यो चाहिँ कस्तो अवस्थामा छ त्यसैको लागि मैले खासमा भिडियो बनाएको हो कि। अब यसको यो ब्यानरमा हैन, त्यहाँ माथि अब त्यहाँनिर पुरा च्यातिरहेछ, अब यो घामले खाएर होला, अब पुरानो भएर पनि होला, त्यो सबै हेर्ने लायकै छैन। हेर्नु त, अब यो यस्तो देखिसकेपछि हामी भित्र जाउँ जस्तो फिलै हुँदैन। अब त्यहाँ के लेखिएको छ त, मैले के पढेर अब यहाँ हाम्रो सुनाउने। हेर्नुहोस् त, यतिको शौचालय पाउन सायद तपाईँहरूले भाग्यमानी ठान्नुपर्छ के। तर जसले यहाँनिर दिसा पिसा गर्नुहुन्छ अन्त गरिसकेर यो ढोकालाई यसरी खुल्लै छोडिदिने, त्यो भित्र दिसा गरेर पानी नहालिदिने, त्यतिकै छोडिदिने, दिसा गर्ने त्यहाँ पानी नभएपछि तपाईँहरूले यस्तो झारपातले टोइलेट पुछेर त्यहाँनिर त्यही फालिदिने, यस्तो काम चाहिँ तपाईँहरूले कृपया नगरिदिनु होला। फाइनल्ली म यस किरात राजा यलम्बरको यो ढुङ्गामा बनाइएको स्केचमा उपस्थित भइसकेको छु। तपाईँहरूले मैले अघि पनि भिडियो देखाइसकेको छु र अन्तिममा जुन हाम्रो यहाँ मेरो युट्युब च्यानलमा एकजना हाम्रो सरले चाहिँ कमेन्ट गर्नुभएको थियो, उहाँको नाम मलाई थाहा भएन, तर यहाँनिर लेख्नु भएको छ, यहाँनिर सगुन पोखरेल भनेर लेख्नु भएको छ। तर यो हो कि होइन, यदि हो भने उहाँलाई हो भए पनि नभए पनि जसले यो स्केच बनाउनु भयो, हाम्रो किराँतहरूको राजा यलम्बरको स्केच बनाउनु भयो, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यति राम्रो स्केच बनाउनु भएको छ। अहिले चाहिँ म यहाँनिर भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिका ओख्रे वार्ड नम्बर 1 को यो सतमी बजारको यो डाँडाको यो ढुङ्गामा छु। यो ढुङ्गाभन्दा पनि हाम्रो यो मेरो दाग्बुङ पदमार्ग भनेर चिनिने रहेछ। त्यस पदमार्गको यहाँ माथि एउटा स्टल, यही ढुङ्गाको माथि स्टल बनाइएको छ बस्नुको लागि, एकदम घाम पानीले छेक्दा एकदम राम्रो ठाउँ छ। यस्तो ठाउँमा चाहिँ आएर म तपाईँहरूलाई भिडियो बनाइरहेको छु र अब तपाईँले कमेन्ट गर्नुभएको थियो अहिले कस्तो अवस्थामा छ भनेर। मेरो सोच विचारमा चाहिँ एकदम अहिले पनि तपाईँले जस्तो पहिला बनाउनु भएको थियो अझै पनि त्यस्तै छ, किनभने यहाँनिर 2080 11/6 मा बनाउनु भएको छ भनेपछि अहिले साढे दुई वर्ष, दुई वर्ष या साढे दुई वर्षको हाराहारी हुँदैछ। मलाई लाग्छ नभए 2 वर्ष त भइसकेको छ। यो 2 वर्षको अवस्थामा पनि अझै यो एकदम राम्रै छ, किनभने अलिकति अलिअलि चाहिँ खराब छ, किनभने यो ढुङ्गाको लेउ र यो ढुङ्गामा अब ढुङ्गाको कसहरू निस्केको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई मैले अघि पनि भनिसकेको छु, यसको अलिकति यो ढुङ्गातिर यसको जुत्ता, यो चप्पल, यो जुत्ता पल्लोपट्टिको यता बुटतिर र यो ढुङ्गातिर यहाँ स्केच बनाउनु भएको कुराहरूमा चाहिँ अलिकति त्यहाँनिर गडबड देखिएको छ। तर यसलाई चाहिँ अझै सक्नुहुन्छ भने तपाईँले नै आएर यसलाई अझै राम्रो बनाइदिनु भयो भने बेस्ट होला भनेर म तपाईँलाई यो भिडियो मार्फत पनि सेयर गर्न चाहन्छु, भन्न चाहन्छु। र यदि कोही हुनुहुन्छ यस्तो आर्टिस्ट आर्ट गर्ने हुनुहुन्छ भने तपाईँहरू यतै नजिकै हुनुहुन्छ, भोजपुर जिल्लाको यो रामप्रसाद राई गाउँपालिका वरिपरि हुनुहुन्छ भने पनि तपाईँ आएर पनि यसलाई संरक्षणको लागि चाहिँ कृपया यो बनाइदिनु होला पनि भन्न चाहन्छु। नभए अरू सबै ठिक छ। र आगामी आउने दिनमा चाहिँ यस रामप्रसाद राई गाउँपालिकाको वार्ड नम्बर 1 का हाम्रो सम्पूर्ण किराँती, गैर किराँती र विभिन्न स्थानीयवासीहरूले यदि तपाईँहरूले पनि यसलाई संरक्षण गर्नुपर्छ भन्ने सोच भावले यसलाई संरक्षण गर्नुहोला। यो स्लोगन पढेर पनि मलाई यस्तो खुसी लाग्यो, तर यो स्लोगन पढ्नेको ठिक्क यहाँ अपोजिटमा यस्तो देखिन्छ है, टिपेर हाल्नुपर्छ यस्तो चिजहरूलाई चाहिँ हामीले। हो, यस्तो चिज तपाईँहरूले घुम्नु आउनुहुन्छ, खानुहुन्छ, लास्ट बाहिरै यसरी फाल्नुहुन्छ के, यसरी नफालिदिनु न, यहाँनिर राख्ने ठाउँ छ त यसको। यी यतातिर यो यी फोहोरहरू छ, यस्तो चिजहरू चाहिँ तपाईँहरूले कृपया सरसफाइमा ध्यान दिनु। यस्तो राम्रो ठाउँ छ यार, प्राकृतिक, तपाईँहरूले यस्तो ठाउँमा आएर सरसफाइ गर्नुपर्ने ठाउँमा फोहोर गरिदिँदाखेरि आफै तपाईँहरू सोच्नु त, तपाईँहरूको मनले पनि त मान्छ र। हेर्नु न यी बिस्कुटको खोल, यस्तो खोलहरू, यो चिज हत्तेरी, तपाईँहरू पनि बुझ्नु न, यस्तो चिजहरूलाई तपाईँहरूले कहाँ फाल्नुपर्छ भन्ने तपाईँहरूलाई ज्ञान त छ होला त, स्कुलमा सर टिचरले त पढायो होला त। खानुभन्दा अगाडि त हात मुख धोएर पढ्नु बसेँ म भनेर पढिन्छ, हात मुख धोएर मात्रै त पढ्नु बसिन्छ भने तपाईँहरूले यो यस्तो खोलहरू चाहिँ किन यी हेर्नुहोस् त, चाउचाउको मसलाहरू खाने, अनि यत्रो यहाँ बोतल सिसा जन्य वस्तु खाल्डोमा फाल्नुहोस्, यो खाल्डोमा फाल्ने बोतल सिसाहरू, अनि फोहोर चिजहरू चाहिँ यस्तो यहाँ राखिदिएको छ, यत्रो यहाँनिर यसरी राख्ने। हेलो सम्पूर्णमा नमस्कार, फेरि पनि म तपाईँहरूमाझ उपस्थित भइसकेको छु। अहिले चाहिँ म भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिका ओख्रे उपस्थित छु। विशेष गरी यहाँ उपस्थित हुनुको कारण चाहिँ यहाँनिर मेरो पछाडि तपाईँहरूले देखिरहनु भएको छ यो दाबुङ पदमार्ग भनेर यसलाई नामाकरण गरिएको रहेछ। र विशेष यहाँनिर चाहिँ एकजना हाम्रो सरले चाहिँ यलम्बरको ढुङ्गामा स्ट्याचु मूर्ति, उहाँको यलम्बर किराँती यलम्बरको चाहिँ उहाँले ढुङ्गामा स्केच गर्नुभएको रहेछ। र उहाँले यो आजभन्दा धेरै वर्ष, कति वर्ष अगाडि गर्नुभएको थियो त्यो चाहिँ मलाई थाहा छैन। यदि तपाईँहरूलाई थाहा छ भने तपाईँहरूले कमेन्टमा पनि लेख्नुहोला। मैले आफ्नो जन्म गाउँ भोजपुर ओख्रे खेनामा आएर आउँदाखेरि आफ्नो जन्म गाउँमा घुम्दा बस्दाखेरि मैले विभिन्न भिडियोहरू विश्लेषण गरेको छु। तपाईँहरूले मेरो युट्युब च्यानलमा पनि देख्नु सक्नुहुनेछ। सायद त्यही भिडियो देखेर जुन चाहिँ यहाँ हाम्रो किराँतहरूको यलम्बर, किराँतहरूको राजा यलम्बर भनेर चिनिन्छ, उहाँको स्केच बनाउनु भएको रहेछ। र उहाँले कमेन्ट गरिराख्नु भएको थियो कि मैले आजभन्दा धेरै वर्ष अगाडि, कति वर्ष अगाडि त्यहाँनिर एउटा यलम्बर, किराँतीको राजाको यलम्बरको चाहिँ त्यहाँनिर स्केच गरेको छु, त्यो अहिले कस्तो अवस्थामा छ त, के तपाईँले सक्नुहुन्छ भने त्यसको पनि एकचोटि भिडियो बनाइदिनु होला भनेर उहाँले मेरो युट्युबको एउटा भिडियोमा कमेन्ट गर्नुभएको थियो। र उहाँको कमेन्टलाई चाहिँ मैले शिरो उपर राखेर आज म उपस्थित भइसकेको छु। त्यसै भएको कारणले गर्दाखेरि आज म तपाईँहरूलाई सम्पूर्ण चिजहरू देखाउने छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यो अहिले हाम्रो रामप्रसाद राई गाउँपालिका वार्ड नम्बर 1 का हाम्रो किराँतीहरूले त्यसलाई संरक्षण गरेको छ कि छैन, कस्तो अवस्थामा त्यसलाई राखिरहेको छ भन्ने कुराहरू म तपाईँहरूलाई त्यहीँ पुगेर त्यो देखाउनेछु। र यो हाम्रो दाबुङ पदमार्गमा हामी अगाडि कन्टिन्यू बढ्नेछौँ। र मेरो भिडियोमा हुनुहुन्छ मेरो फुपू सन्जिला फुपू हुनुहुन्छ, उहाँले भिडियोमा सपोर्ट गरिरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै हामी अब अगाडि बढ्नेछौँ। ल हामी अगाडि बढ्दैछौँ हाम्रो यो दाबुङ पदमार्गमा। यी तपाईँहरूले देखिरहनु भएको छ, मैले अघि नै भनिरहेको थिएँ दाग्बुङ पद मार्ग भनेर स्वागतम लेखिएको छ। यहाँनिर चाहिँ welcome लेखिएको छ। गाग्रीमा पानीभरि पानेर फुलहरू राखिरहनु भएको छ। स्वागत गर्नुभएको एकदम राम्रो छ, हेर्नुहोला। यसको अवस्था कस्तो छ भने अहिले पहिलाभन्दा चाहिँ अलिकति अझै जीर्ण अवस्थामै देखिन्छ। हेर्नुहोला, पहिले ढुङ्गालाई यो मान्छेले नै हो कि यसको कलर गएको हो, यो बारेमा त्यति मलाई थाहा छैन। र जति सक्दो यसलाई अझै संरक्षण गर्नुपर्छ भन्ने तपाईँहरूलाई मैले भिडियो मार्फत पनि प्रस्तुत गरेँ। यसलाई अझै कसरी हुन्छ र यसमा लेख्नुपर्ने चिजहरू के के हो, सबै कुराहरू यो बोर्डमा पनि लेखियोस् ताकि यहाँ आउने नयाँ आउने हाम्रो जति पनि भिजिटरहरू हुन्छ, टुरिस्टहरू हुनुहुन्छ, उहाँहरूलाई पनि थाहा होस् कि यहाँ चाहिँ के हो, यहाँबाट के कस्तो छ माथि भन्ने कुराहरू सबै यो ब्यानरमा देखाइयो भने अझै सहज हुनेछ। किनभने यो पदमार्गमाथि, यो दाबुङ पदमार्गमा के के कुराहरू पाइन्छ त्यसको सठिक फोटोहरू खिचेर यहाँनिर बनाइराखियो भने एकदम अझै सहज हुने थियो। यो चिज चाहिँ यो माथि रहेछ है, गयो भने देखिन्छ है भन्ने कुराहरू देखाइयो भने अझै यस आउने भिजिटरहरूलाई अझै सहज हुने थियो। उहाँहरू पनि अहो यस्तो पो रहेछ यार, अह जानुपर्छ भनेर उहाँहरूको अझै यात्रालाई अझै खुसी आनन्द फिल, यस्तो घरमा बस्दा बस्दा स्ट्रेस भएको त्यो फिललाई चाहिँ एकदम रिल्याक्स गर्नको लागि पनि अझै खुसी मिल्नेछ भन्दै हामी हाम्रो यात्रालाई अगाडि तय गर्दैछौँ। र विशेष गरी यो भिडियो चाहिँ हाम्रो यो यलम्बर जुन चाहिँ हाम्रो किराँतीहरूको राजा यलम्बर भनेर चिनिन्छ, उसैको हामी सन्तान यो लहर भनेर पनि हामीले गीत गाउँदै आएका छौँ। यो साकेला सिली प्रदर्शन गरिसकेपछि हाम्रो किराँतीहरूले प्राय यो गीतहरू गुनगुनाउँदै आफ्नो कल्चर, वेशभूषा, संस्कृतिलाई जोगाउनुको लागि भए पनि हामी यसरी आफ्नो कल्चरको गीतहरू र आफ्नो वेशभूषा संस्कृतिलाई जोगाउनुको लागि गीत गाउने गर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि हामी त्यसलाई फलो गर्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ। यी तपाईँहरूले देखिरहनु भएको छ यो ढुङ्गाको एकदम चाका लाएर यहाँ माथि चाहिँ बिरुवाहरू रोपिन्छ होला। यो दागबुङ भनेको चाहिँ किराँतीहरूको भाषामा हाम्रो बान्तावा, विशेष बान्तावाले चाहिँ दागबुङ भनेको चाहिँ गुराँस भनेर चिनिने गर्दछ। यो गुराँस तपाईँहरूले देखिरहनु भएको छ, यो सम्पूर्ण यो चिजहरू यो सबै गुराँसको बोट हो। म अगाडि बढ्दै गीत यहाँनिर बोल्दै अगाडि बढिरहेको छु उकालोमा। सास प्रश्वास पनि अलिकति गाह्रो भइरहेको छ मेरो, तपाईँहरूलाई प्रष्ट क्लियर भोइस नआउनु सक्छ, त्यसको लागि म माफी चाहन्छु। यहाँ फुपू हुनुहुन्छ, फुपूको छेउमा यहाँ के के लेखिएको छ पढ्नुहोस् त फुपू। यहाँ फ्याफुल्ला भनेर लेखिएको छ। प्रायः यो चाहिँ तामाङहरूले तामाङ भाषामा फ्याफुल्ला भनेको सेवा नमस्कार, हाम्रो किराँतीहरूले चाहिँ सेवा भनेर चिनिन्छ।
तामाङ भाषाको
अनि तासिदेलले भनेको चाहिँ शेर्पाहरूको हो कि गुरुङको होला।
होइन, झोरले चाहिँ मगर झोरले मगर
तासीदिले झौरले भनेको चाहिँ यो मगर भाषामा, यो तासीदेले भनेको गुरुङको, जोजोलोपा भनेको शेर्पा हो।
सेवा सेवाहरू राई। जोजोलोपा त कहाँ, जोजोलोपा त किन भन्छ
कन्फ्युज भयो यदि तपाईँहरूलाई थाहा छ भने भन्नु होला, अलिक मलाई कन्फ्युज भयो नि। सेवा सेवारो भनेको हाम्रो राई लिम्बूहरूको तपाईँहरूले देखिरहनु भएको छ।
राई र लिम्बूको।
यो चिज यो ढुङ्गालाई अलिक यो चाहिँ हाम्रो पाना पाना सेपमा छ है। यति मैले यहाँनिर बोलेको कुराहरू मिस्टेक पनि हुनसक्छ है। यदि तपाईँहरूलाई यो हाम्रो किराँतीहरूको चाहिँ अब सेवा सेवारो भनेर भनिन्छ होइन, तपाईँहरूको चाहिँ अब यहाँनिर झोरले, फ्याफुल्ला, तासीदेले, जोजोलोपा भनेर यहाँनिर ढुङ्गामा यसरी लेखिएको छ। तर अब कुन भाषामा, कुन जातिको भाषामा पर्छ त तपाईँहरूले आफ्नो कमेन्टमा लेख्नु होला, यो योमा भनेर भनिन्छ। तर मैले पनि जहाँसम्म मलाई पनि थाहा छ, तर मैले मिस्टेक पनि भन्न सकेको हुन्छु। त्यसो भएको कारणले गर्दाखेरि र यो ढुङ्गाहरूमा पनि अहिलेसम्म यतिको not bad, त्यति नराम्रो छैन। अझैसम्म यसलाई जे होस् सुरक्षित गरेर नै अझै राखिएको छ। र कलरहरू पनि अझै यो चाहिँ अब घोटेर हो कि मान्छेले यसलाई पिल्साएको हो कि होइन, यो आफै यस्तो भएको हो कि यो कलर, यो सबै यो ढुङ्गाको कलरहरू चाहिँ गएको छ होइन। यसलाई चाहिँ अझै पनि संरक्षण गर्नुपर्छ र ताकि आगामी आउने भिजिटर्स, हाम्रो यात्राहरू, टुरिस्टहरू यो ठाउँमा, यो दाग्बुङ पद मार्गमा आउनुहुने सम्पूर्ण हाम्रो भिजिटरहरू होइन एकदम आनन्द फिल होस् न, ए यो त सबै जीर्ण भइसकेको छ, खराब भइसकेको रहेछ, यसलाई संरक्षण गरेको छैन, त्यस्तो फिल चाहिँ नहोस्। त्यसको लागि चाहिँ तपाईँहरूले यो रामप्रसाद राई गाउँपालिका जति पनि यो वार्ड नम्बर 1 का हाम्रो किराँतीहरू हुनुहुन्छ, उहाँहरू जसले गर्दा पनि हुन्छ क्या, यो तैँले मैले भनेर चाहिँ हामीले यसलाई एकअर्कालाई चाहिँ टाउको हाल हाल गर्नु हुँदैन। यो सरकारले गर्नुपर्छ भनेर पनि सरकारलाई दोष दिने होइन, आफूले गर्ने, आफूले आफ्नो गाउँ समाज ठाउँलाई टोल सबै विकास आफूले सुरु गर्ने हो। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरू पनि एकदम आफैले कोसिस गर्नुहोला। अब यस ठाउँमा घुम्नु आउँदाखेरि हामीले विशेष गरी फोहोर मैलाहरू देख्न सक्छौँ, बोतल, यो त जसले देख्नु तपाईँहरू, यदि तपाईँहरू पनि यो ठाउँमा घुम्नु आउनु हुँदैछ भने के, यदि तपाईँहरू पनि यो ठाउँमा घुम्नु आउनु हुँदैछ भने तपाईँले फोहोर यहाँ मैलाहरू के प्लास्टिकहरू बोतलहरू देखिरहनु भएको छ भने आफैले टिपेर त्यो सम्बन्धित ठाउँमा तपाईँहरूले राखिदिनु। यहाँ ठाउँ ठाउँमा मलाई लाग्छ यस दाग्बुङ पथ मार्गमा चाहिँ अब यो डस्टबिनहरू पनि सुविधा गरिएको छ। त्यो डस्टबिनमा लगेर तपाईँहरूले ट्याक्क राखिदिनु भयो भने अह हेर्नुहोस् त, तपाईँको एकदम पोजिटिभ, तपाईँको मनदेखि नै आनन्द फिल हुन्छ क्या। त्यो हिँड्दाखेरि पनि त फोहोर मैला देख्यो भने कस्तो हुन्छ भन्नुहोस् त। तपाईँको घर आँगनमा तपाईँहरूले कहिले फोहोर राख्नुहुन्छ? राख्नु हुँदैन नि। के चिज देख्नुभयो भने त्यसलाई कहाँ राख्नुपर्ने हो त्यो चिज तपाईँहरूले राख्नुहुन्छ हो। त्यसै गरी यस जति पनि तपाईँहरू जहाँ जहाँ घुम्नु जानुहुन्छ त्यो ठाउँमा चाहिँ फोहोर मैला कृपया नगरिदिनुहोस् भन्न चाहन्छु। भन्दै हामी अब बाँकी अगाडिको फेरि यात्रा हामी तय गर्नेछौँ। भन्दै यहाँनिर हेर्नुहोस्, बोतल वा सिसा अन्य वस्तु खाल्डोमा फाल्नुहोस्। यी तपाईँले अघि पनि मैले भनेको थिएँ, यहाँ खाल्डोको यी फाली पनि रहनु भएको छ। हो यसरी तपाईँहरूले गर्नुहोला। यी फुलहरू यहाँ रोपिरहनु भएको छ, यी यता पनि फुल रोपिरहनु भएको छ। यदि तपाईँहरूसँग यो फुल रोपेको ठाउँमा तपाईँहरूले पानीको बोतलहरू ल्याउनुहुन्छ र त्यो पानीको बोतलमा चाहिँ तपाईँहरूले पानी डाइरेक्ट फाल्नु भन्दाखेरि त्यो पानी चाहिँ यो फुलमा लगाइदिनु भयो भने एकदम सहज हुन्छ। भन्दै हामी अब अगाडिको यात्रा तय गर्छौँ। तपाईँहरूलाई मैले अघि पनि भनिसकेको थिएँ कि यो चाहिँ कस्तो अवस्थामा छ, त्यसैको लागि मैले खासमा भिडियो बनाएको हो कि। अब यसको यो ब्यानरमा होइन, त्यहाँ माथि अब त्यहाँनिर पुरा च्यातिरहेको छ, अब यो घामले खाएर होला, अब पुरानो भएर पनि होला, त्यो सबै हेर्ने लायकै छैन। हेर्नु त, अब यो यस्तो देखिसकेपछि हामी भित्र जाउँ जस्तो फिलै हुँदैन। अब त्यहाँ के लेखिएको छ त, मैले के पढेर अब यहाँ हाम्रो सुनाउने। हेर्नुहोस् त, यस्तो अवस्था हेर्नुहोस् त, यो पढ्ने यो सबै यो ब्यानरले अब कसरी हुन्छ। मलाई लाग्छ तपाईँहरूले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने सम्बन्धित मान्छेले तपाईँहरूले यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ यसलाई फेरि पनि पहिलाकै अवस्थामा एकदम राम्रो बनाइदिनु होला भन्न चाहन्छु। यो ब्यानरलाई चेन्ज गरेर अर्को नयाँ बनाइदिनु होला भन्दै हामी फेरि हाम्रो यात्रालाई अगाडि बढ्दैछौँ। हेर्नुहोस् त, यस्तो आनन्द फिल छ है। यस्तो ठाउँमा तपाईँहरूलाई घुम्न आउँदाखेरि आनन्द फिल हुँदैन? म त एकदम इन्जोय गर्दैछु। जे होस्, हाम्रो विशेष गरी यो हाम्रो किराँती राजा यलम्बरको जसले आर्ट गर्नुभएको थियो उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन उहाँले गर्दाखेरि आज मैले यो भिडियो बनाउने मौका पनि मिल्यो र म यस्तो ठाउँमा घुम्न आउनु पनि जुरो, किनभने मैले नभए यो सायद मैले यो भिडियो बनाउन पाउँदिनँ थिएँ होला, मैले गुमाउँथेँ होला यस्तो ठाउँ घुम्न, किनभने यो ठाउँ मैले आजभन्दा धेरै पहिला पनि म आउनु चाहिँ आएको, तर यसरी म निहालेर यो ठाउँलाई मैले भित्र मनदेखि अवलोकन गर्न चाहिँ पाएको थिएन र आज त्यो मौका मिलेको छ भन्दै हामी अब यसरी अगाडि बढ्दैछौँ। एकदम जे यो पथमार्ग चाहिँ जे होस् राम्रो छ, यतिको नराम्रो भन्नु मिल्दैन, किनभने पथमार्ग चाहिँ यसरी नै बनाइन्छ। हामीले मानिसलाई हिँड्नको लागि अझै सहज होस् भनेर यो ढुङ्गा ढुङ्गा छ, यसलाई चाहिँ अझै पनि केही सहज हुन्छ भने यसलाई अझै राम्रो बनाउनु पनि सकिन्छ, तर त त्यो भोलि भविष्यमा बन्छ होला भन्दै हामी अब हाम्रो यात्रालाई अझै अगाडि बढ्दैछौँ। विशेष गरी आज म मेरो यात्रा चाहिँ हाम्रो किरात राजा यलम्बरको त्यो स्केच, उहाँले त्यसलाई पिक्चर बनाउनु भएको छ एउटा ठुलो विशाल ढुङ्गामा, त्यो कस्तो छ त्यसलाई हामीले भिडियोमा खास चाहिँ आज गर्नेछौँ। र यो पानीको मुहान रहेछ, यहाँ पानी लिएर यहाँनिर जम्मा गरेर फेरि अब यहाँदेखि सप्लाई गरिने रहेछ। एकदम यसलाई पनि संरक्षणको लागि भर्खर यहाँनिर काम गरिँदैछ, एकदम राम्रो छ। र यी दाग्बुङ पदमार्ग भन्नुको विशेष भनेको चाहिँ गुराँसै गुराँसको बाटो, एकदम गुराँसै गुराँस रहेको छ। जता पनि यो बोट देखिरहनु भएको छ, यो सबै गुराँसको बोट रहेको छ भन्दै म यतातिर आइसकेँ। ल, फोहोरको प्रतीक्षामा डस्टबिन हेर्नु त, फोहोर, यो चाहिँ डस्टबिन, एकदम डस्टबिन पनि अर्ग्यानिक। यस्तो डस्टबिन चाहिँ तपाईँहरूले कतै देख्नुभएको थियो त? यतिको डस्टबिन भयो भने कसैले टुटफुट पनि नहुने, कसैले हान्दा पनि नहुने, उल्टै हान्यो भने आफ्नै खुट्टा हात खुट्टा दुख्ने। हेर्नुहोस् त, यस्तो यी डस्टबिनलाई संरक्षण यहाँनिर यसरी गरिन्छ। हेर्नुहोस् त, यी यतातिर पनि प्लास्टिकहरू पनि देखिरहेछ। यो चिजहरूलाई पनि हामीले यसलाई यही डस्टबिनमा लाउनुपर्छ। हेर्नुहोस् त, अहिले अलिक आन थियो। अनि यहाँ हेर्नुहोस्, सार्वजनिक शौचालय तथा धारा जाने बाटो। अब सार्वजनिक टोयलेट र धारा जाने बाटो योपट्टि देखिएको छ हाम्रो एरोले। यतातिर तपाईँहरूले देखिरहनु पनि भएको छ, उहाँ तल त्यहाँ चाहिँ सार्वजनिक शौचालय रहेको छ। र यहाँनिर पनि बोतल वा सिसा अन्य वस्तु खाल्डोमा फाल्नुहोस् भनेर भनिएको छ। र यो ठाउँ चाहिँ यस्तो छ है, ल यस्तो राम्रो छ है। यो चाहिँ ढुङ्गामाथि रहेको छ है, विशाल ढुङ्गा छ यहाँनिर। यो ढुङ्गाको चुचुरोमा म यहाँनिर जान्छु, म आफूले आफूलाई सम्हालिनु पर्ने हुन्छ। यस्तो यी विशाल ढुङ्गामा चाहिँ ढुङ्गामाथि एउटा दामी स्टल बनाइएको छ। मान्छे टाढो टाढोदेखि आउनुहुन्छ, घुम्नुहुन्छ, त्यसपछि थकित हुनुहुन्छ र यहाँनिर परिवार मिलेर पनि तपाईँहरू बस्नु, साथीभाइ इष्टमित्र सबै मिलेर यहाँनिर आफूले केही सामानहरू किनेर लिएर खान, ड्राई पिकनिक ल्याउँदा पकाएर घरदेखि नै ल्याइन्छ। त्यस्तो हुन्छ भने यहीँनिर बसेर खानको लागि पनि उपयुक्त ठाउँ छ। घाम पानीदेखि पनि सुरक्षित हुनुहुन्छ तपाईँहरू। हेर्नुहोस् त, र खाएको चिजहरूलाई चाहिँ यो डस्टबिनमा पक्कै पनि तपाईँहरूले हाल्नुहुन्छ होला भन्ने मैले विश्वास गरेको छु। यदि तपाईँहरूले हाल्नु भएन भने तपाईँहरूलाई आफूले आफूलाई नै त धिक्कार, पाप लाग्छ क्या तपाईँहरूलाई। यस्तो ठाउँमा, यस्तो सुन्दर ठाउँमा, अर्ग्यानिक नेचुरल छ, प्राकृतिकले आफै बनेको ठाउँमा घुम्न आउँदाखेरि फोहोर मैला तपाईँहरूले छोडेर जानुभयो भने त्यो कस्तो देखिन्छ होला? तपाईँको घरमै भन्नु न, आफू बस्ने घरमा फोहोर मैला तपाईँहरूले फाल्नुभयो भने त्यो घर कस्तो देखिन्छ? हो, त्यसो भएको ठाउँ कारणले गर्दाखेरि यस्तो प्राकृतिक ठाउँ हेर्दाखेरि पनि आनन्द फिल हुन्छ। यस्तो ठाउँमा चाहिँ तपाईँहरूले फोहोर मैला गर्नुभयो भने त्यो तपाईँलाई नै श्राप लाग्नेछ भन्दै हाम्रो फुपूहरू पनि यहाँनिर फोटो भिडियो टिकटक बनाउँदै उहाँहरूको यात्रालाई इन्जोय गर्दै यहाँ आइपुग्नु भयो। र पनि म आफू भिडियो तपाईँहरूको लागि बनाउँदै र तपाईँहरूले देखिरहनु भएको छ उहाँ पर I love Okhre भनेर लेख्नु भएको छ। यहाँनिर पिङ बनाइएको छ। यो पिङ चाहिँ अलिकति अहिले जीर्ण अवस्थामा भएको कारणले गर्दाखेरि नानी बाबुहरू पिङ खेल्ने क्रममा लडेर तल जान्छ भनेर त्यसलाई काँडा सारा लाएर अहिले त्यसलाई रोकथाम गर्नुभएको छ। सायद मलाई लाग्छ यो पिङलाई पनि छिट्टै निर्माण गरिनेछ। र यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ फुटबल ग्राउन्ड, जुन चाहिँ अस्ति नै यहाँनिर हाम्रो साकेला सेउली बजार धुमधामका साथ लागेको थियो। हामी पनि यहाँनिर घुम्न आएका थियौँ। तर यहाँनिर किराँतीहरूको राजा यलम्बरको यहाँनिर स्केच बनाइएको छ भनेर चाहिँ मलाई कुन ठाउँमा भनेर थाहा थिएन, तर थाहा चाहिँ थियो यहाँनिर बनाएको छ भनेर, तर कुन ठाउँमा भन्ने कुरो चाहिँ मलाई प्रष्ट थिएन। तर अब हाम्रो यहाँनिर एउटा सरले, जुन उहाँले नै सायद स्केच बनाउनु भएको होला, उहाँले त्यहाँ मेरो युट्युबको कमेन्टमा सेक्सनमा मैले हेर्ने क्रममा टक्क उहाँको त्यो कमेन्ट मैले पढ्दाखेरि जे होस् झसङ्ग भयो, एकदम आनन्द फिल पनि भयो।
त्यसो भएको कारणले गर्दा उहाँको कमेन्टलाई मैले सिरोपर राख्दै आज म भिडियो बनाउन उपस्थित भइसकेको छु। सायद त्यो यलम्बर यसै मुनि छ भन्ने कुरा पनि कति साथीभाइहरूले कुरा गरेको थिए। यो कहाँ छ भन्दाखेरि जुन यो बस्ने ठाउँको यो तल मुनि ढुङ्गामा बनाइएको छ भन्ने कुरा पनि गर्नुभएको थियो। यो हो कि होइन, अब हामी त्यहाँ तल जान्छौँ र हाम्रो यहाँ फुपूहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि म सोध्ने छु। ल भन्नुहोस्, तपाईँहरूलाई कहाँ थाहा छ? थाहा छ कहाँनिर त्यो यलम्बरको पिक्चर बनाइएको छ? यहीँ मुनि हो। ल एकदम जुन हाम्रो साथीहरूले भन्नुभएको थियो एकदम सही रहेछ। भनेपछि अब म त्यो ठाउँमा जाँदैछु। किराँती राजा यलम्बरको स्केच चाहिँ कसरी बनाउनु भएको रहेछ भन्ने कुराहरू चाहिँ म अब तपाईँहरूलाई देखाउनु म तलतिर अगाडि बढ्दैछु होइन। त्यो कस्तो अवस्थामा छ अहिले, त्यो पहिलाको जस्तो छ कि त्यो अब एकदम हेर्नै नहुने लायकको भइसक्यो कि। तपाईँहरूले शौचालय चाहिँ यहाँ रहेको छ, हेर्नुहोस् त शौचालयको हालत। अहिले शौचालयको हालत पनि एकदम के भन्नु एकदम राम्रै छ यतिको। तर यो शौचालय जतिले पनि गर्नुहुन्छ के, यतिको शौचालय पाउन सायद तपाईँहरूले भाग्यमानी ठान्नुपर्छ के। तर जसले यहाँनिर दिसा पिसा गर्नुहुन्छ अन्त गरिसकेर यो ढोकालाई यसरी खुल्लै छोडिदिने, त्यो भित्र दिसा गरेर पानी नहालिदिने, त्यतिकै छोडिदिने, दिसा गर्ने त्यहाँ पानी नभएपछि तपाईँहरूले यस्तो झारपातले टोइलेट पुछेर त्यहाँनिर त्यही फालिदिने, यस्तो काम चाहिँ तपाईँहरूले कृपया नगरिदिनु होला। यो कुराहरू चाहिँ म तपाईँहरूलाई यहाँदेखि भन्न चाहन्छु। हेर्नुहोस् त, यो यसरी टोइलेट गर्ने, सफा गर्ने, यो चाहिँ नलाग्दो रहेछ क्यारा, त्यसै भएको होला। यो टाइल लगाएको छ तर त्यसो भएको हो कि किन हो यो लागेन है। यो चाहिँ फेरि ननिस्किने रहेछ हतपति। यो पनि यसरी नलाग्ने रहेछ, यो बनाउनु पर्ने रहेछ अलिकति। ठिक छ, यतिको हाम्रो टोइलेट शौचालय पाउनु भनेको एकदम राम्रो हो। तर हामी जनताले नै के, हामी जस्तो मान्छेले नै यो नबुझेर चाहिँ यस्तो भएको हो के। हामीले आफ्नो घरै आफै संरक्षण गर्नु सकिएन, आफ्नो ठाउँ नै भने कसरी देश विकास हुन्छ? देश विकास गर्नको लागि पहिले आफ्नो मन स्वच्छ हुनु पर्यो, इमान्दारिता हुनु पर्यो, अनि मात्र त अनि देश विकास हुन्छ। अब आफू मेरो घर मात्र सफा गर्ने, अरूको चाहिँ बिगारिदिने, यो अरूले बनाएको भनेर यसरी गर्नु थाल्यो भने कहिले पनि आफ्नो गाउँ समाज विकास हुँदैन, जहिले खत्तम। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरू आफै बुझ्नु। ल तपाईँहरूले देखिरहनु भएको छ होला यहाँनिर हाम्रो किराँत राजा यलम्बरको स्केच यहाँनिर तपाईँहरूले देखिरहेछ। यो भिडियो चाहिँ जसले बनाउनु भएको थियो उहाँले नै सायद होला, उहाँले कमेन्ट गर्नुभएको कारणले गर्दाखेरि विशेष आज म यस ठाउँमा आउने अवसर मिलेको छ। अहिलेको अवस्थामा यो चाहिँ यस्तो रहेको छ। यदि तपाईँलाई यो हेर्न चाहनु भएको थियो, तपाईँले बनाउनु भएको स्केच होला सायद, या अरूले बनाउनु भएको, यो बारेमा मलाई अलिकति थाहा छैन। उहाँको नाम विशेष यहाँनिर छ छैन, यदि भएको भए अझ राम्रो हुन्थ्यो। उहाँले बनाउनु भएको आफ्नो नाम
राधुछा मिक्वा एफ के के लेख्नु भएको छ यहाँनिर। अब त्यति के बुझेन के यस सगुन पोखरेल, यहाँ सगुन पोखरेल लेख्नु भएको छ। अनि यो बारे अब यहाँ अरू के के लेखेको छ त्यति मैले बुझिनँ होइन। सगुन पोखरेल लेखेको छ 2080 11 6, यो 2080 साल 11 महिना 6 गते बनाउनु भएको सायद स्केच होला, त्यही कुरालाई यहाँनिर लेख्नु भएको उहाँले।
त्यो कुरा मैले अब कृपया नछोइदिनु होला, कृपया नछोइदिनु होला भन्नुभएछ। यहाँनिर चाहिँ तपाईँहरूले नछुनु होला। तपाईँहरूले छुनुभयो भने यहाँनिर फोहोर मैला लाग्छ, तपाईँको हातमा मैला हुनसक्छ, यहाँनिर बिग्रिन्छ स्केचहरू। सुरु सुरुमा चाहिँ त्यस्तो हुन्छ, किनभने भर्खर स्केच गरेको हुनसक्छ होइन, अलिकति अब यस्तोमा कलरिङ गरेको हुन्छ, यसो गर्दाखेरि हल्का कलरहरू आउँछ कि, यो ढुङ्गाको पनि कलर त आउँछ, तर यो चाहिँ कलर अझै लगाएको गर्दा त्यो बिग्रिनु सक्छ कि, स्केच बिग्रिनु सक्छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूले एकदम नछोइदिनु होला। र हाम्रो किराँतहरूको राजा यलम्बर, किराँती राजा यलम्बर, उसैको सन्तान यो लहर यो लहर भन्दै हाम्रो किराँतीहरू साकेला शिल्पी प्रदर्शन गर्दाखेरि यो गीत गाउने गर्दछन्। किनभने हामी उहाँकै किरात राजा यलम्बरकै सन्तान हो भनेर सम्पूर्ण हाम्रो किराँतीहरूलाई र गैर किराँतीहरूलाई सम्पूर्ण हाम्रो नेपाली दाजुभाइहरूलाई अवगतै भएको कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि पक्कै पनि उहाँलाई हामीले सल्युट गर्नुपर्ने हुन्छ। उहाँ यदि नभएको भए सायद आज हामी हुन्थ्यौँ हुन्थेनौँ, त्यो कसलाई के थाहा। ल है हाम्रो सर, तपाईँले कमेन्ट गर्नुभएको थियो युट्युबमा होइन, तपाईँको अब कमेन्टलाई मैले सिरो पर राखेर यो भिडियो मैले तपाईँलाई समावेश गरेको छु। यदि तपाईँलाई यो भिडियो कस्तो लाग्यो, त्यतिखेर तपाईँले बनाउँदाखेरि यो स्टेज कस्तो थियो होला, म त त्यतिखेर मलाई थाहा थिएन, किनभने मैले यो हेर्न पाएको फर्स्ट टाइम हो। मैले यो तपाईँले बनाउनु भएको कति साल भयो, कति वर्ष भयो, कति महिना भयो, कति दिन भयो त मलाई थाहा छैन। तर यहाँनिर चाहिँ तपाईँले लेख्नु भएको छ 2080 11 6 लेख्नु भएको छ। यो हिसाबले अब अहिले 81-82 साल हुँदैछ भनेपछि 2 वर्ष 2.5 वर्ष कति लगभग हुँदैछ होला होइन। यो हिसाबले त्यहाँको डेट अनुसार चाहिँ मैले त्यो तुलना गरेँ, तर त्यो नहुनु पनि सक्छ या हो भने ल ठिक छ होइन। अब यी त्यतिखेर तपाईँले बनाउँदाखेरिको यो स्केच कस्तो थियो त त्यो तपाईँलाई थाहा छ। र यहाँ सम्पूर्ण जति पनि हाम्रो किराँतीहरू र यहाँ अरू विभिन्न यस ठाउँका मानिसहरू उहाँहरूलाई पनि थाहा छ। र विशेष गरी यसलाई चाहिँ हाम्रो ओख्रे, यो सतमी डाँडाका यो ओख्रेमा बस्नुहुने, वरिपरि बस्नुहुने सम्पूर्ण हाम्रो किराँती या गैर किराँती र विभिन्न यहाँ स्थानीय जनताहरूले यसलाई चाहिँ संरक्षण गर्नुपर्छ के। यसलाई चाहिँ हामीले बिगार्नु हुँदैन, यसलाई चाहिँ अझै जोगाएर पुस्ताौँ पुस्ता आउने हाम्रो पीडितहरूलाई पनि हाम्रो यो किराँत राजा यलम्बर हाम्रो सन्तान हो, हाम्रो राजा हो हामी भनेर उहाँहरूलाई चिनाउनु पर्छ। त्यसो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ तपाईँहरूले जोगाउनुहोस् र सरसफाइ एकदम राख्नुहोस्। यो अब आज यस्तो छ, यसलाई भोलिको दिनमा योभन्दा पनि अझै राम्रो संरक्षण गरेर लैजानुपर्छ। यसमा के मिस्टेक भएको छ, अब यो फोहोर मैला भयो भने अब पानीले कुट्छ, अब त्यहाँनिर अरूले माटोले हान्देला, हिलो हान्देला, ढुङ्गाले बिगार्देला, यस्तो चिज जसले यसलाई बिगार्छ उसलाई सजाय कानुनमा के लेखिएको छ त्यही अनुसार चाहिँ सजाय दिनुपर्छ, अनि मात्र उहाँले भोग्नुहुनेछ। यस्तो राम्रो हेर्नुहोस् त, यस्तो आर्टलाई यस्तो राम्रो बनाउनु भएको छ, उहाँलाई त म सल्युट गर्छु के। जसले बनाउनु भयो उहाँको नाम त मलाई त्यति थाहा छैन होइन, तर यहाँनिर चाहिँ अब सगुन पोखरेल भनेर लेखिएको छ 2080 11 भनेर। अब यो हो कि होइन, उहाँले बनाउनु भएको भने उहाँलाई म धेरै धेरै मनदेखि हृदयदेखि सेल्युट गर्छु। यति राम्रो हाम्रो किराँतहरूको राजा यलम्बरको स्केच बनाउनु भएको छ यस्तो ढुङ्गामा। अझै ढुङ्गालाई खोपेर बनाउनु भएको भए अझै दामी हुन्थ्यो होला। त्यही पनि यस्तो बनाउनु भएपछि 2 वर्ष भइसक्यो र पनि अझै अहिलेसम्म त्यति बिग्रेको छैन, अझै राम्रो छ। तर अलिअलि चाहिँ के भइरहेछ भने अब यो ढुङ्गा हो, ढुङ्गाको खियाहरू निस्किनु सक्छ होइन, यो खियाहरू यी निस्किसकेको छ अलिकति। अब यहाँ कलरिङ गर्नुभएको थियो होला तपाईँले पहिला होइन, पुरै कलर गर्नुभएको थियो होला यसमा सबै यसमा। तर अहिले चाहिँ यसमा चाहिँ अलिकति यो ढुङ्गाको र यो हाम्रो यो के भन्छ नि यो लेउहरू, यस्तो लेउहरू पुरा लागिरहेको छ। यो ढुङ्गाहरूतिर पनि देखिसकिएको छ यी, यो किनभने यो लेखेको चिजहरूमा पनि यो मेटिसकेको छ त्यही लेउले कारणले गर्दाखेरि होइन। नभए यतातिर म छुदिनँ, एकदम राम्रो छ यतिकै। ल हाम्रो सरलाई मैले शिरदेखि नै सबै कुरा यहाँदेखि समावेश गर्दैछु। हेर्नुहोस् त, वा अझै एकदम राम्रो छ। जीर्ण अवस्थामा चाहिँ छैन, अहिलेसम्म यसलाई हेर्नु नहुने लायकको छैन। एकदम तपाईँले जस्तो बनाउनु भएको थियो अझै पनि मेरो सोच विचारमा चाहिँ सायद अझै त्यस्तै छ। तर अलिकति यो ढुङ्गाको आफैले उसको अब कस खिया अब हुन्छ, पानीले कुटिसकेपछि अलिकति त्यो खराब केही लेउहरू त पलाउँछ नै। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति पहिलाभन्दा त सबैले बनाउँदाखेरि छोड्नु जसरी छोड्नु भएको थियो त्यो अवस्थामा चाहिँ अलिकति छैन। तर यो हाम्रो यहाँको स्थानीय जनताको गल्ती पनि होइन, तपाईँको पनि होइन, मेरो पनि होइन। यहाँ संरक्षण नगरेको पनि भन्न सकिँदैन, संरक्षण गर्नै भएको छ। नगरेको भए सायद आज यसरी हुन्थेन होला। मान्छेले के बिगारेर के के बनाइसक्थ्यो होला, फोहोर मैला एकदम हुन्थ्यो होला। तर अहिले त्यस्तो छैन, एकदम राम्रो अवस्थामा छ। तपाईँहरूलाई मैले हाम्रो फुपूहरूमाथि हेरी टिकटक बनाइरहनु भएको छ, कृपया म्युजिक चाहिँ अलिकति सानो बनाइदिनु होला। तपाईँहरूको त्यहाँनिर टिकटक बनाएको भोइस यहाँ पनि क्याप्चर गरिरहेछ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई मैले सबै कुराहरू यहाँनिर समावेश गरेको छु। यो दाग्बुङ यो पद मार्गको सबै कुराहरू म माथि माथिसम्म पनि सकेँ भने म तपाईँहरूलाई सेयर गर्नेछु, किनभने आफ्नो घरको कार्यव्यस्तताको कारणले गर्दाखेरि होइन, मेरो आफ्नो घरको पनि आफ्नो कार्यव्यस्तता भएको कारणले गर्दाखेरि छिटो आफ्नो घरको कामलाई चाहिँ सकेर चाहिँ मैले यो भिडियो बनाउन आएको छु। दिउँसो 3-4 बजेको अवस्थामा अहिले म यो भिडियो बनाइरहेको छु, किनभने बिहानै आउने सोच पनि थियो मेरो, तर आफ्नो घरमा केही काम भएको कारणले गर्दाखेरि त्यो काम नसकी नहुने भएको कारणले गर्दाखेरि त्यो काम सकेर यहाँनिर मैले यो भिडियो बनाउँछु भनेर म आएको छु। अहिले आइसकेँ र भिडियो पनि बनाइरहेको छु र एकदम बबाल छ, राम्रो छ। तपाईँले कस्तो अवस्थामा छ भन्नुहुँदै थियो, एकदम राम्रो अवस्थामा छ अहिलेसम्म। र बाँकी अब म यताको सबै कुराहरू पनि म तपाईँहरूलाई देखाउने छु। फाइनल्ली म यस किराँत राजा यलम्बरको यो ढुङ्गामा बनाइएको स्केचमा उपस्थित भइसकेको छु। तपाईँहरूले मैले अघि पनि भिडियो देखाइसकेको छु र अन्तिममा जुन हाम्रो यहाँ मेरो युट्युब च्यानलमा एकजना हाम्रो सरले चाहिँ कमेन्ट गर्नुभएको थियो, उहाँको नाम मलाई थाहा भएन, तर यहाँनिर यहाँ लेख्नु भएको छ, यहाँनिर सगुन पोखरेल भनेर लेख्नु भएको छ। तर यो हो कि होइन, यदि हो भने उहाँलाई हो भए पनि नभए पनि जसले यो स्केच बनाउनु भयो, हाम्रो किराँतहरूको राजा यलम्बरको स्केच बनाउनु भयो, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यति राम्रो स्केच बनाउनु भएको छ। अहिले चाहिँ म यहाँनिर भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिका ओख्रे वार्ड नम्बर 1 को यो सतमी बजारको यो डाँडाको यो ढुङ्गामा छु। यो ढुङ्गाभन्दा पनि हाम्रो यो मेरो दाबुङ पदमार्ग भनेर चिनिने रहेछ। त्यस पदमार्गको यहाँ माथि एउटा स्टल, यही ढुङ्गाको माथि स्टल बनाइएको छ बस्नुको लागि, एकदम घाम पानीले छेक्दा एकदम राम्रो ठाउँ छ। यस्तो ठाउँमा चाहिँ आएर म तपाईँहरूलाई भिडियो बनाइरहेको छु र तपाईँले कमेन्ट गर्नुभएको थियो अहिले कस्तो अवस्थामा छ भनेर। मेरो सोच विचारमा चाहिँ एकदम अहिले पनि तपाईँले जस्तो पहिला बनाउनु भएको थियो अझै पनि त्यस्तै छ, किनभने यहाँनिर 2080 11/6 मा बनाउनु भएको छ भनेपछि अहिले 2.5 वर्ष, 2 वर्ष या 2.5 वर्षको हाराहारी हुँदैछ। मलाई लाग्छ नभए 2 वर्ष त भइसकेको छ। यो 2 वर्षको अवस्थामा पनि अझै यो एकदम राम्रै छ, किनभने अलिकति अलिअलि चाहिँ खराब छ, किनभने यो ढुङ्गाको लेउ र यो ढुङ्गामा अब ढुङ्गाको कसहरू निस्केको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई मैले अघि पनि भनिसकेको छु, यसको अलिकति यो ढुङ्गातिर यसको जुत्ता, यो चप्पल, यो जुत्ता पल्लोपट्टिको यता बुटतिर र यो ढुङ्गातिर यहाँ स्केच बनाउनु भएको कुराहरूमा चाहिँ अलिकति त्यहाँनिर गडबड देखिएको छ। तर यसलाई चाहिँ अझै सक्नुहुन्छ भने तपाईँले नै आएर यसलाई अझै राम्रो बनाइदिनु भयो भने बेस्ट होला भनेर म तपाईँलाई यो भिडियो मार्फत पनि सेयर गर्न चाहन्छु, भन्न चाहन्छु। र यदि कोही हुनुहुन्छ यस्तो आर्टिस्ट, आर्ट गर्ने हुनुहुन्छ भने तपाईँहरू यतै नजिकै हुनुहुन्छ, भोजपुर जिल्लाको यो रामप्रसाद राई गाउँपालिका वरिपरि हुनुहुन्छ भने पनि तपाईँ आएर पनि यसलाई संरक्षणको लागि चाहिँ कृपया यो बनाइदिनु होला पनि भन्न चाहन्छु। नभए अरू सबै ठिक छ। र आगामी आउने दिनमा चाहिँ यस रामप्रसाद राई गाउँपालिकाको वार्ड नम्बर 1 का हाम्रो सम्पूर्ण किराँती, गैर किराँती र विभिन्न स्थानीयवासीहरूले यदि तपाईँहरूले पनि यसलाई संरक्षण गर्नुपर्छ भन्ने सोच भावले यसलाई संरक्षण गर्नुहोला र यस हाम्रो दाबुङ पदमार्गहरूलाई चाहिँ जोगाएर राखौँ होला। भविष्यमा चाहिँ योभन्दा अझै राम्रो, अझै राम्रो बन्दै जाओस् र विकास तीव्र गतिमा अगाडि बढोस् पनि म भन्न चाहन्छु। भन्दै अब बाँकी म पदमार्गहरू तपाईँहरूलाई सेयर गर्दै आज म तपाईँहरूलाई अन्तिम भिडियो यहीँ सेयर अन्त गर्नेछु। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, म तपाईँहरूलाई अझै केही पदमार्गहरू देखाएपछि भिडियो सक्ने बाचा गर्दै अगाडि म कन्टिन्यू बनाउनेछु। ल है गाइज, अब फेरि म तपाईँहरूलाई किराँत राजा, ल है गाइज, तपाईँहरूलाई मैले किराँत राजा यलम्बरको स्केच ढुङ्गामा विशाल देखाइसकेपछि म फेरिको यताको हाम्रो दाबुङ पदमार्गको फेरि भिडियोहरू समावेश गर्दैछु। तपाईँहरूले यहाँ देखिरहनु भएको छ होला, लाली गुराँस साथै पदमार्ग संरचनाको संरक्षण गरौँ, दागबुङ पदमार्ग क्षेत्रलाई पर्यटकीय क्षेत्र के हो त स्थापना गरौँ भनेर चाहिँ यहाँ लेखिरहनु भएको छ। र यो दागबुङ पदमार्ग निर्माण उपभोक्ता समिति रामप्रसाद राई गाउँपालिका 1 ओख्रे भोजपुर भनेर यहाँ लेखिएको छ। यो पनि मेटिसकेको अवस्था छ, यसलाई पनि अझै फेरि पनि पेन्टिङ गर्नुपर्ने, जुन आर्ट जसले गर्नुहुन्छ, जसले लेख्नु भएको त्यही भएर यो जान्छ।
आउँदो रहेछ त।
यहाँ माथि पनि अझै लेख्नु भएको रहेछ, यहाँनिर जीवन भनेर के के यहाँनिर त्यहाँ पनि स्लोगन लेख्नु भएको होला, त्यो स्लोगन पुरा मेटिएको छ, यहीँदेखि लेखिएको थियो, त्यो चाहिँ छैन, यसलाई पनि संरक्षण गर्नुपर्ने देखियो।
स्वास्थ्य हुन्छ जीवन।
भन्दै हामी पदमार्ग अगाडि बढ्दैछौँ। एकदम राम्रो छ पदमार्ग चाहिँ, जे होस् वाउ टाइपको छ कि, आनन्द फिल हुन्छ हेर्दाखेरि पनि। हेर्नुहोस् त, यस्तो डाँडामा जाँदाखेरि तलतिरको हाम्रो फुपूहरू यता हुनुहुन्छ, आनन्द फिल भइरहेछ। हेर्नुहोस् भ्यूहरू यस्तै भए पो घुम्नु ठाउँ पनि आनन्द फिल हुन्छ। सबै ठाउँहरू यो घुम्दाखेरि देखिन्छ। त्यस्तो ठाउँमा चाहिँ हामी आज भ्रमण गर्नु आएको छौँ। विशेष गरी हाम्रो जसले युट्युबमा कमेन्ट गर्नुभएको थियो हाम्रो किराँत राजाको स्केच उहाँले नै बनाउनु भएको होला। मेरो सोच विचारमा उहाँले त्यो कमेन्ट गरिसकेपछि हामी तुरुन्तैका तुरुन्तै आइसकेका छौँ। तर मैले युट्युबमा अब कहिले भिडियो अपलोड गर्छु तपाईँहरूले फेरि पनि यसको फिडब्याक दिनुहोला। मैले त तपाईँको कमेन्टलाई सिरोपर राखेर भिडियो बनाइसकेपछि तपाईँले पनि आफ्नो प्रतिक्रियाहरू दिनुहुन्छ होला भन्ने आशाका साथ हामी फेरि अगाडि बढ्दैछौँ। किनभने म उकालो ओह्रालो हिँड्नुको लागि अलिक असहज फिल भइरहेछ, सहज भइरहेछ, तर मेरो सास प्रश्वास चाहिँ तलमाथि भएको कारणले क्लियरली मैले बोल्नु सकिरहेको छैन, किनभने सास बढिरहेको अवस्था छ। त्यही भएको कारणले यहाँसम्म हामी जान्छौँ र आजको यो हाम्रो यो भिडियो हामी अन्त्य गर्दै फेरि पनि आउने भिडियोमा हामी पनि फेरि भिडियो लिएर आउनेछौँ। तपाईँहरूले मन पराइदिनु होला। र हेर्नुहोस् यहाँ स्टल रहेको छ। यो स्टलमा चाहिँ आनन्द एकजना सोल्टिनीसँग डाँडामा पानी परिदियोस् गफ गर्दै बसोस् भन्थ्यो एउटाले, त्यस्तै ल है फोहोर मलाई सरसफाइ त तपाईँलाई अरे यहाँनिर फोहोर चाहिँ यो डस्टबिनलाई सरसफाइ हामीलाई। कति हेर्नु त यो स्लोगन पढेर पनि मलाई यस्तो खुसी लाग्यो, तर यो स्लोगन पढ्नेको ठिक्क यहाँ अपोजिटमा यस्तो देखिन्छ है, टिपेर हाल्नुपर्छ यस्तो चिजहरूलाई चाहिँ हामीले। हो यस्तो चिज तपाईँहरूले घुम्नु आउनुहुन्छ, खानुहुन्छ, लास्ट बाहिरै यसरी फाल्नुहुन्छ के, यसरी नफालिदिनु न, यहाँनिर राख्ने ठाउँ छ त यसको। यी यतातिर यो यी फोहोरहरू छ, यस्तो चिजहरू चाहिँ तपाईँहरूले कृपया सरसफाइमा ध्यान दिनु। यस्तो राम्रो ठाउँ छ यार, प्राकृतिक, तपाईँहरूले यस्तो ठाउँमा आएर सरसफाइ गर्नुपर्ने ठाउँमा फोहोर गरिदिँदाखेरि आफै तपाईँहरू सोच्नु त, तपाईँहरूको मनले पनि त मान्छ र। हेर्नु न यी बिस्कुटको खोल, यस्तो खोलहरू, यो चिज हत्तेरी तपाईँहरू पनि बुझ्नु न, यस्तो चिजहरूलाई तपाईँहरूले कहाँ फाल्नुपर्छ भन्ने तपाईँहरूलाई ज्ञान त छ होला त, स्कुलमा सर टिचरले त पढायो होला त। खानुभन्दा अगाडि त हात मुख धोएर पढ्नु बसेँ म भनेर पढिन्छ, हातमुख धोएर मात्रै त पढ्नु बसिन्छ भने तपाईँहरूले यो यस्तो खोलहरू चाहिँ किन यी हेर्नुहोस् त, चाउचाउको मसलाहरू खाने, अनि यत्रो यहाँ बोतल सिसा जन्य वस्तु खाल्डोमा फाल्नुहोस्, यो खाल्डोमा फाल्ने बोतल सिसाहरू, अनि फोहोर चिजहरू चाहिँ यस्तो यहाँ राखिदिएको छ यत्रो, यहाँनिर यसरी राख्ने, तपाईँहरूले यति पनि थाहा छैन। ल हेर्नुहोस्, धेरै ठुल्ठुला कुरा पनि नगरौँ। यस्तो ठाउँमा हामी घुम्न आएका छौँ, प्राकृतिक नियम, प्राकृतिक ठाउँमा एकदम नेचुरल्ली। यो मान्छेले बनाएको डाँडा काँडा रूप मान्छेले रोपेको यो चिज पनि होइन, आफै प्राकृतिकले नै दिएको ठाउँ। त्यसो भएको कारणले गर्दाखेरि एकदम सुन्दरताले भरिपूर्ण भएको हाम्रो यो भोजपुर जिल्लाको यो रामप्रसाद राई गाउँपालिकाको एक यो दाग्बुङ पद मार्ग रहेको छ। यसलाई संरक्षण गर्नको लागि पक्कै पनि हामीले अघि बढ्नुपर्छ र यो फोहोर मैलालाई नगरौँ। यहाँ केही यो पथ पनि भत्किनु सक्छ, यति भत्कियो भने तपाईँहरूले संरक्षण गर्नुहोला भन्दै हाम्रो फुपूहरूको यहाँ फोटो भिडियो पनि खिचिनु पर्ने हुँदाखेरि मेरो ब्याट्रीको पनि धेरै डाउन भइसकेको कारणले गर्दाखेरि तपाईँहरूलाई मैले आज यो भिडियोमा यति नै समावेश गरेँ। यदि तपाईँहरूले यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर, माया, सपोर्ट र आफ्नो प्रतिक्रियाहरू दिनुभयो भने आगामी आउने दिनहरूमा पनि म भिडियो अझै ल्याउने कोसिस गर्छु, किनभने योभन्दा अझै माथि माथि पनि पदमार्गहरू कन्टिन्यू अगाडि बढिरहेको छ र त्यो ठाउँसम्म म जान सकिनँ। त्यसको लागि तपाईँहरूलाई म क्षमा माग्दै आज चाहिँ म तपाईँहरूमा छुट्टिन चाहन्छु। फेरि पनि यस्तै भिडियो आगामी आउने दिनहरूमा पनि म तपाईँहरूमा समावेश गर्ने नै छु भन्दै तपाईँहरूमा छुट्टिन चाहन्छु। बाई बाई, जय किराँत, जय यलम्बर राजा भन्दै तपाईँहरूमा छुट्टिन चाहन्छु। Bye bye, see you in next video.